साथीहरू नमस्कार। यो एक्सपोर्ट कम्पनीको इलेक्ट्रिक टर्च हो। यो चाहिँ हाम्रो बन्द अवस्थामा छ। यसको चाहिँ हामीले यो बटनलाई अन गर्दा यो जलिरहेको छैन र यो बिग्रियो भने हामीले यसलाई कसरी खोल्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यदि हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। र यसको लागि हामीले यसलाई खोल्नको लागि हामीले यसलाई यहाँबाट यो हाम्रो जुन माथितिरको यो टर्चको हेड छ, टाउको छ, यसलाई खोल्नु पर्ने हुन्छ। यसपछि हामीले यो तलपट्टिबाट यो बिचबाट हामीले यसको यो ब्याट्रीको भाग र यो जुन हाम्रो सर्किटको भाग छ यसलाई चाहिँ अलग गर्नुपर्ने हुन्छ। यसभित्र यस्तो ब्याट्री लागेको हुन्छ यो लामो, र यो चाहिँ हाम्रो यसमा ब्याट्री हाल्ने कभर हो। र यसपछि हामीले यसलाई कसरी खोल्न सकिन्छ भनेर म हजुरहरूलाई देखाउँदैछु। यसलाई खोल्नको लागि हामीले यसलाई यसरी यो उल्टा हामीले एन्टी क्लकवाइज घुमाएमा यो खुल्छ। ल हेर्नुहोस्, यो एन्टी क्लकवाइज घुमाएमा यो खुलिहाल्यो। र यसपछि हामीले यसलाई कताबाट खुल्छ भनेर यसो हेरेपछि हामीलाई थाहा हुन्छ। यताबाट भाग चाहिँ हाम्रो यो घेरो चाहिँ सानो छ, यो अगाडिबाट हामीले पछाडिबाट ठेलेपछि अगाडिबाट खुल्दैन होला। र अब चाहिँ हामीले यसलाई यो पछाडितिर धकेल्नु पर्ने हुन्छ। यसलाई हामीले यो पछाडितिर यसरी पुस गरेमा ल हेर्नुहोस्, यहाँबाट हामीले धकेल्यौँ र यो हाम्रो यताबाट यसरी निस्कियो र हाम्रो यो टर्चको भागहरू निस्किसक्यो। यसरी खोल्न सकिन्छ। र यसमा अब के प्रब्लम छ, यसलाई कसरी बनाउन सकिन्छ भनेर यसपछि हामीले यसलाई खोल्नको लागि यहाँबाट यसरी खोल्न सकिन्छ। ल हेर्नुहोस्, यसलाई यहाँबाट यसरी खोल्न सकिन्छ। यो भित्र चाहिँ यस्तो हुन्छ र चाहिँ हामी अब यसलाई लगाइदिन्छौँ। यसमा यो एउटा अगाडिबाट यस्तो क्याप लागेको छ र एउटा यो स्प्रिङ लागेको छ, स्विच लागेको छ र यो डिसी चार्जिङ सकेट लागेको छ। र यो स्प्रिङलाई हामीले यसरी राख्ने र यसपछि हामीले जुन यो क्याप लागेको छ यसलाई यसरी र यो हाम्रो यसरी राख्दैछौँ। र यसपछि हामीले यो स्प्रिङलाई यस्तो हल्का यस्तो हालेर यसलाई क्यापलाई यस्तो यो भित्र अट्ने गरी फेरि हामी यो यसको कभरलाई लगायौँ। यो हाम्रो फिटिङ भइसक्यो र यसरी फिटिङ हुन्छ। र अब म यसलाई फिटिङ गरेर देखाउँछु। यसमा चाहिँ यो जुन हाम्रो भित्रको यसलाई पुस गर्ने जुन लक हुन्छ यो हराएको छ, यसलाई चाहिँ हामीले यसरी राख्यौँ र यसमा एउटा सानो हामीले यो रबरको टुक्रा काटेर हामीले यसलाई यसरी राख्यौँ। र यसपछि हामीले यसलाई यो चाहिँ टर्चको यो प्वालमा चाहिँ छिराउनु पर्ने हुन्छ। यसो राखेर ल हेर्नुहोस्, यसको टर्चको प्वालमा हामीले यसरी छिरायौँ। तपाईँलाई म यो चाहिँ टर्चको प्वालमा छिराएको देखाउँदैछु।
ल हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो यसलाई राखेका छौँ र यसपछि हामीले यसलाई घोप्टो पारेर राख्नुपर्ने हुन्छ यसरी। र यो चाहिँ हाम्रो घोप्टो पारेर राखिसकेपछि त्यसपछि हामीले यो जुन डिसी चार्जिङको सकेट छ यसलाई यो प्वालमा आउने गरी यसरी चाहिँ हामीले यसलाई राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हामीले यो भित्र प्वालभित्र छिरायौँ र यसपछि हामीले यो जुन हाम्रो बल्ब छ यो बल्बलाई अब हामी फिटिङ गर्नेछौँ। यसमा यो फोहोर कार्बन जस्तो लागेको छ, यसलाई चाहिँ हामी हल्का स्क्रैच गरेर सफा गर्दैछौँ र अब यसलाई ब्रसले सफा गर्नेछौँ हामी। ल हेर्नुहोस्, यसलाई हामीले ब्रसले सफा गऱ्यौँ र यसपछि हामीले यसलाई यसमा कसिदिने। यसमा हामीले यसलाई यसरी कस्दै जाने। यसलाई टाइट गरिसकेपछि फेरि हामीले यसमा चाहिँ यो जुन हाम्रो क्याप छ यो क्यापलाई कस्नुपर्ने हुन्छ। हाम्रो बल्बले चाहिँ सेन्टरमा आउनुपर्ने हुन्छ। यसरी हामीले राखेर अब यसलाई कस्नेछौँ। ल हामीले यसलाई लगाइसक्यौँ र अब हामी यसलाई लगाउनेछौँ। ल हेर्नुहोस्, अब चाहिँ यो टर्च चाहिँ बलिसक्यो। म हजुरहरूलाई देखाउँदैछु, यो चाहिँ टर्च चाहिँ बलिसक्यो। यसरी चाहिँ हामीले यो टर्चलाई बनायौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो हामी अरू पनि लिएर आउनेछौँ। धन्यवाद।